जेन्जी आन्दोलनको बाढीले सत्ता, शक्ति र पदविहीनताको अवस्थामा पुगेका राजनैतिक दलका नेताहरूले सुशीला कार्की नेतृत्वको सरकारले घोषणा गरेको चुनावमा जाने सङ्केत गरेका छन्। यो विषयमा ठुला राजनैतिक दलका पहिलो तहका नेताहरूले मुख खोलेका छैनन्, तर दोस्रो तेस्रो तहका नेताहरूले भने सङ्केत प्रष्टैसँग गर्न थालेका छन्, जुन सङ्केतलाई बाध्यतामा परेपछिको विकल्पका रूपमा लिन सकिन्छ उनीहरूको कोणबाट हेर्दा, र जुन यति बेला निर्वाचनमा जाने भन्ने मनसाय हो, यसलाई गजबले स्वागत पनि गर्नुपर्छ। देशका बुद्धिजीवी, देशका विभिन्न तहमा रहेकाहरू सबैजनाले स्वागत पनि गर्नुपर्छ। तर एउटा वास्तविकता फेरि के पनि हो भने अहिलेकै निर्वाचन प्रणालीबाट हुने निर्वाचनले राजनैतिक निकास, राजनैतिक स्थायित्व, देश विकास यो सम्भव छ भन्ने प्रश्न पनि गहन प्रश्न हो। एक हिसाबले हेर्ने हो भने कतिपयले भनेका छन् कि अब पुरानै निर्वाचन प्रणालीबाट निर्वाचन गराउनुको विकल्प छैन फागुन 21मा, तर त्यसो गरियो भने त्यसले राजनैतिक स्थिरता दिँदैन। फेरि जुन पुरानै शैली थियो, पुरानै परम्परा थियो, त्यही परम्पराले नै निरन्तरता पाउँछ। पहिलेकै या भनौँ अहिले बहालमा रहेकै निर्वाचन प्रणाली अनुसार चुनाव गराउने हो भने अहिले मिश्रित निर्वाचन प्रणाली छ, एउटा समानुपातिक र अर्को प्रत्यक्ष निर्वाचन प्रणाली, जसलाई मिश्रित निर्वाचन प्रणाली भन्न सकिन्छ। यो मिश्रित निर्वाचन प्रणाली अन्तर्गत चुनाव गराउँदा जति पनि सांसदहरू आउँछन् सङ्घीय संसद जो प्रतिनिधि सभामा, त्यसपछिको परिणति के हुन्छ भन्ने विषयमा थोरै चर्चा गर्छु र त्यसपछि अब विकल्प के त कसरी अगाडि बढ्ने भन्ने विषयमा केही चर्चा गर्छु। मानौ अहिले बहालमा नै रहेको निर्वाचन प्रणाली अनुसार निर्वाचन भयो भने त्यसबाट हुने भनेको प्रधानमन्त्री संसदले नै चयन गर्छ। जसरी यसभन्दा अगाडि केपी शर्मा ओली, प्रचण्ड, देउवाहरू चयन भएका थिए, त्यसै गरी नै फेरि कोही चयन हुन्छ, संसदले नै प्रधानमन्त्री चयन गर्छ। अनि मन्त्रीहरू चयनको सन्दर्भमा अहिलेको संविधान अनुसार मन्त्री बन्नका लागि 6 महिनासम्म सांसद नभए पनि हुन्छ, तर त्यसपछि निरन्तरताका लागि, त्यो मन्त्री पदको निरन्तरताका लागि भने सांसद बन्नै पर्ने त्यो प्रावधान छ। यसलाई हेर्दाखेरि अब अहिलेकै निर्वाचन प्रणाली अनुसार, अहिलेकै जो मौजुदा यो संविधान अनुसार अगाडि बढ्दाखेरि भनेको प्रधानमन्त्री पनि संसदले चयन गर्छ र सांसदहरू जो छन् उनीहरू मात्रै 6 महिनापछि पनि मन्त्री भइरहन पाउँछन्, 6 महिनासम्म चाहिँ सांसद नभए पनि मन्त्री बन्न पाउँछन्। के यसो गर्दा त्यो ठिक होला ताकि समानुपातिक निर्वाचन प्रणाली मार्फत जो जो सांसदहरू आउँछन् ती सांसद भनेका नेताका खल्तीबाट आउने सांसदहरू हुन्। यो निर्वाचन प्रणाली असाध्यै महँगो छ र सामान्य व्यक्ति जो संसदमा पुग्न सक्दैन भनेर धेरैले भनिरहेका हुन् र यसलाई कुनै न कुनै रूपमा यसअघि जो विघटित प्रतिनिधि सभामा रहेका दलका सांसदहरूले पनि स्वीकारेका हुन्, दलका नेताहरूले पनि स्वीकारेका हुन् कि निर्वाचन प्रणालीलाई चाहिँ एक ढङ्गले भन्ने हो भनेदेखि रिफर्म गर्नुपर्छ भनेर उनीहरूले पनि स्वीकारेका हुन्। अब यो सबै क्षेत्रको स्वीकारोक्ति हो, सबै क्षेत्रले मनन गरेको कुरा हो कि अहिलेकै निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनले देशलाई निकास दिँदैन। यत्रो जुन जेन्जी क्रान्ति भयो, त्यो जेन्जी क्रान्तिको जगमा बनेको जुन सरकार हो, यो सरकारले पुरानै या भनौँ अहिले मौजुदा रहेको निर्वाचन प्रणाली अनुसार निर्वाचन गर्ने हो भनेदेखि जेन्जी क्रान्तिको भावनाको प्रतिनिधित्व गर्दैन भन्ने धेरैलाई लागिरहेको छ र जो वास्तविकता पनि हो। अब यस्तो अवस्थामा के गर्ने त? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरसर्ती हेर्दा अहिलेको निर्वाचन प्रणाली अनुसार निर्वाचन नगर्ने हो भनेदेखि केही अप्ठ्याराहरू छन् सरसर्ती हेर्दा, जस्तो संसद छैन, संसद नभएको अवस्थामा कसरी यो संविधान संशोधन गर्ने र निर्वाचन गर्ने।
राष्ट्रपतिले संशोधन गरेँ भनेर भनेर पनि हुने होइन, या प्रधानमन्त्रीले मैले संशोधन गरेँ भनेर मात्रै भनेर पनि हुने होइन। हो, यस्तो अवस्थामा अबको विकल्प के त? यो विकल्पमा जान आवश्यक छ ताकि देशका ठुला ठुला जुन आन्दोलनपछि राजनीतिक सहमतिका आधारमा, सर्वपक्षीय सहमतिका आधारमा देशले राजनीतिक मार्ग कोरेको त्यो विगत छ, त्यो इतिहास छ। चाहे 62-63 को जनआन्दोलनपछि भनौँ या त्यसअघिको परिवर्तन पछिको अवस्था भनौँ, 47 सालको कुरा गर्ने हो भने पनि या 62-63 पछिको कुरा गर्ने हो भने पनि राजनीतिक सहमतिका आधारमा धेरै कुराहरू अगाडि बढेका छन्, सर्वपक्षीय सहमतिका आधारमा धेरै कुरा अघि बढेका छन्। अहिले जुन जेन्जी क्रान्ति जो सम्पन्न भयो, यो जेन्जी क्रान्ति सम्पन्न भइसकेपछि को बृहत सहमति यति बेलाको महत्त्वपूर्ण कुरा हो, किनकि संविधानमा नै टेकेर यो संविधान नै बचाएर अघि बढ्ने जो भनिएको छ त्यसो गर्ने हो भनेदेखि तत्कालै सुशीला कार्की नेतृत्वको सरकारले केही कदम चाल्न आवश्यक छ। जस्तो कि अहिलेको निर्वाचन प्रणालीका विषयमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू पनि सहमत छैनन्। उनीहरू पनि संविधान संशोधन गरेर अघि बढ्नुपर्छ 84 को निर्वाचनमा जाँदै गर्दा भन्ने मनस्थितिमा थिए र जेन्जी पुस्ता, यो पुस्ता त अहिलेको निर्वाचन प्रणालीसँग सहमत छँदै छैन। त्यसैले तत्कालै सरकारले के गर्न सक्छ भने अध्यादेशबाट यो निर्वाचन प्रणालीलाई संशोधन गर्न सक्छ, तर त्यो अध्यादेश मार्फत निर्वाचन प्रणाली, यो नयाँ ढङ्गको निर्वाचन प्रणाली भनेर भन्दै गर्दा केही समस्याहरू निम्तिन सक्छन्। जस्तो सरकारले एकतर्फी रूपमा नै भनौँ न कसैको सहमति बेगर नै अध्यादेश ल्यायो र निर्वाचन प्रणाली यस्तो हुने र यो निर्वाचन प्रणाली अनुसार फागुन 21 को प्रतिनिधि सभा निर्वाचन हुने भनेर भन्यो भने त्यति बेला माने पनि नमाने पनि यसअघि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल जसको हैसियत यति बेला केही नै छैन भन्ने होइन, उनीहरू यति बेला पनि जीवित छन् ती दलहरू। त्यसैले पनि उनीहरूले यस्तो अवस्थामा सरकारले आफैले एकतर्फी रूपमा नै निर्वाचन प्रणाली संशोधन गर्यो भने त्यसको विरोध गर्न सक्छन् र त्यति बेला विरोध मात्रै होइन कि उनीहरूले चुनावमा सहभागिता नै नजनाउन सक्ने स्थिति पनि आउन सक्छ। त्यसैले चुनावमा उनीहरूको सहभागिता भएन भने चुनावकै सर्वस्वीकार्यतामाथि प्रश्न उठ्छ। चुनावको राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय यसको जुन स्वीकार्यताका विषयमा पनि प्रश्न उठ्न सक्छ। त्यसैले सुशीला कार्की नेतृत्वको सरकारले तत्कालै एक प्रकारको बृहत गोलमेज सम्मेलन गर्न आवश्यक छ। त्यसमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू पनि रहन्। त्यसपछि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलभन्दा बाहिरका राजनैतिक दल र अभियानहरू पनि रहन्, जेन्जी पुस्ताका प्रतिनिधिहरू पनि रहन्, ताकि निर्वाचन प्रणाली अब कस्तो भन्ने विषयमा एक प्रकारको सहमति होस्। त्यो सहमति हुन सक्यो भने सहमति भइसकेपछि सरकारले ल्याउने जुन अध्यादेश हो त्यो अध्यादेश पनि सर्वस्वीकार्य हुन सक्छ। त्यसरी सर्वस्वीकार्य हुने गरी सरकारले निर्वाचन प्रणालीमा परिमार्जन गरेर फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सक्छ। त्यसैले यो कुरालाई प्राथमिकतामा राख्नुपर्छ सरकारले, ताकि अहिलेकै निर्वाचन प्रणाली अनुसार चाहिँ निर्वाचन गर्दाखेरि पनि यसबाट निकास निस्कन सक्दैन। यो कुरा मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु कि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले पनि यो स्वीकारेको स्थिति हो कि यो निर्वाचन प्रणालीले चाहिँ देशले निकास पाउन सक्दैन भन्ने कुरा। अनि अघि पनि भने कि जेन्जी पुस्तालाई पनि त्यो लागिरहेको विषय हो भने किन अब बृहत एउटा गोलमेज सम्मेलन या बृहत सर्वपक्षीय राजनीतिक सहमतिका लागि चाहिँ अब तयार नहुने त? यो तयार हुनैपर्छ। यसको फेरि अगुवाई कसले गर्ने भन्ने कुरा का विषयमा त्यति धेरै अलमल गरिरहनु पर्दैन। त्यो अगुवाई भनेको सरकारले गर्ने हो, किनकि यो सरकारका विषयमा अब विकल्प नै छैन यो सरकारलाई स्वीकार गर्नुको भन्ने कुरामा त विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका दोस्रो तेस्रो पुस्ताका नेताहरू तयार भइ नै सकेका छन्। उनीहरूका अभिव्यक्तिहरू जो सुन्दै गर्दाखेरि त्यो प्रष्ट सङ्केत देखिन्छ, प्रष्ट सङ्केत मिलेको छ। उनीहरूले एउटा औपचारिकताका लागि नै भए पनि प्रतिनिधि सभा विघटनको विरोध गरे। अहिलेको जुन प्रक्रियाबाट सरकार गठन भयो त्यसको एक हदले उनीहरूले विरोध गरे। यो चाहिँ भनौँ न इतिहासमा आफ्नो असहमति त्यो दस्तावेजीकरण होस् भन्ने मनसाय पनि उनीहरूको हुनसक्छ। यसलाई त्यति अनौठो रूपमा लिन आवश्यक छैन। यसअघिको मैले एउटा भिडियोमा पनि प्रश्न गरेको थिएँ, त्यो विषय उठाएको थिएँ कि ती दलहरू जसले प्रतिनिधि सभा विघटनको विरोध गर्न उनीहरूलाई सुहाउँदैन भनेर भनेको थिएँ, किनकि एउटा सामान्य अवस्थामा त पटक पटक सामान्य परिस्थितिबाट देश अघि बढिरहेको समयमा त पटक पटक संसद विघटन भएका विगतहरू छन्, इतिहास छन् भने यो एकदमै असामान्य परिस्थितिमा देश रहेको समयमा संसद विघटन जो भयो यसलाई त्यस्तो अन्यथा लिन हुँदैन र राष्ट्रपतिको यो मामलामा आलोचना गर्ने होइन कि राजनैतिक दलका नेताहरूले धन्यवाद चाहिँ दिनुपर्छ भनेर मैले भनेको थिएँ। र अहिले पनि त्यही नै हो कि यो एकदमै असामान्य परिस्थिति जो सृजना भएको थियो, जेन्जी आन्दोलनको जुन रापताप हो त्यो रापताप, त्यो आन्दोलनको भावनालाई पनि सम्बोधन गर्नुपर्ने र राष्ट्रपतिले भने जस्तै थप विग्रह हुन नदिनका लागि यो निर्वाचनमा जानुपर्ने र प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्नुपर्ने, संसद विघटन गर्नुपर्ने यो बाध्यता थियो। यसलाई सबै राजनैतिक दलहरूले स्वीकार्न आवश्यक छ। अब भनेको चाहिँ अघि मैले जे भने त्यो कोणबाट अघि बढियो भनेदेखि सबैभन्दा उत्तम निकास हुन सक्छ। त्यति बेला यो निर्वाचन प्रणाली, अहिलेको जो मिश्रित निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली नभएर नयाँ निर्वाचन प्रणाली सबैको त्यो सहमतिमा गर्दाखेरि त के बिग्रियो र? किनकि संविधान भन्ने कुरा पनि यो जनताले भनौँ न त्यो संविधान सभाले या नेताहरूको त्यो एउटा सहमतिमा नै बनेको हो। त्यसैले सहमति हुँदाखेरि केही पनि बिग्रिँदैन। संविधानका कुनै धाराहरू चलाउनै नहुने, जुन उपधाराहरू चलाउनै नहुने भन्ने हुँदैन। त्यो संविधान भनेको पनि जनताले बनाएको, भनौँ न मान्छेले नै बनाएको कुरा हो। त्यसैले त्यो चाहिँ चलाउनै नहुने, त्यो परिमार्जन नै गर्नु नहुने भन्ने त्यस्तो हुँदैन। त्यो ठ्याक्कै भनौँ न संविधान परिमार्जन या केही भन्ने त्यो शब्द त अब के राख्ने हो, त्यो राजनीतिक सहमतिका आधारमा राखियोस्। तर सरकारले अध्यादेशबाट यो निर्णय केही गर्न सक्छ हैन, तर त्यसका लागि चाहिँ सरकारले बृहत एउटा सर्वपक्षीय त्यो सहमतिका लागि चाहिँ सरकार अग्रसर होस्। यसमा सरकारले 1 मिनेट 2 मिनेट पनि ढिला नगरिकन यो काम गरिहालोस्, किनकि अब निर्वाचन फागुन 21 का लागि तोकिएको छ। अब निर्वाचन आयोगदेखि लिएर सबै निकाय भनौँ न एक हिसाबले भन्ने हो भनेदेखि जसले यो निर्वाचन सम्पन्न गराउनु पर्ने त्यो दायित्व छ, उनीहरू अब निर्वाचनका लागि अघि बढ्नु नै पर्ने त्यो अवस्था छ। अब भदौ लगभग सकिहाल्यो, अब धेरै महिना बाँकी छैन, धेरै समय बाँकी छैन हैन फागुन 21 आउनका लागि। त्यो भएर पछि त्यो अन्योलपूर्ण अवस्थाबाट अन्तिम अन्तिम समयमा चाहिँ कस्तो के कसो भनेर त्यतातिर लाग्नुभन्दा पनि बरु अहिले नै तत्कालै सरकारले जो विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूदेखि लिएर यता जेन्जी पुस्ताका अगुवाहरूदेखि लिएर यसअघि विभिन्न जो सडकमा विभिन्न अभियानहरू पनि देखिएका हुन् हैन, विभिन्न जो राजनीतिक तवरले हेर्ने हो भने एउटा राजनीतिक त्यो परिवर्तनको माग गरेर ती सबैलाई बोलाएर ती सबैको एउटा सहमति लिन आवश्यक छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि मैले केही दिन अगाडि अर्को एउटा भिडियो पनि बनाएको थिएँ जो यहाँहरूले हेर्न सक्नुहुन्छ कि त्यसमा मैले भनेको थिएँ कि जस्तो यो पटक पटक भनौँ न देशमा क्रान्ति भयो हैन, एउटा क्रान्ति सकिएको केही समय भएको छैन, फेरि त्यो विध्वंस मच्चिने हैन, जुन एउटा चक्र जस्तो जो चलिरह्यो नि, एकले अर्काको अस्तित्व नै नस्वीकार्ने, एकले अर्कालाई निषेध गर्ने जुन एउटा नराम्रो संस्कार विकास भयो, त्यसले गर्दाखेरि चाहिँ देशले एउटा लय राम्रोसँग समात्न सकेन। अहिलेकै कुरा गर्ने हो भने पनि कति नै भएको छ र हैन, 62 63को जनआन्दोलन भयो, त्यसपछि 72मा संविधान निर्माण भयो, त्यो संविधान निर्माणका लागि नै कति वर्ष व्यतीत गर्नु पर्यो, अनि 72 पछि यो 10 वर्ष न भयो, 10 वर्षपछि फेरि यो ठुलो क्रान्ति भयो। अब फेरि ल केही समय जाला, केही होला, फेरि त्यस्तै क्रान्ति हुनसक्छ, त्यस्तै विध्वंस हुनसक्छ। त्यसरी यो कुरालाई मनन गरेर एउटा सहमतिमा अगाडि बढौँ।
भनेर मैले जो भनेको थिएँ त्यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु कि निषेध गरेर होइन कि निषेध गरेर जाँदाखेरि जो निषेधमा परेको जुन वर्ग, क्षेत्र, समुदाय, दल या जो छ उसले फेरि त्यो आन्दोलन गर्छ नै, कुनै न कुनै समयमा आन्दोलन गर्छ। त्यो भएर अब आन्दोलन होइन, अब फेरि विध्वंस होइन, अब पनि विध्वंस त यो देशले कति थेगिरहने, नेपाल आमाको जुन छातीमा कोखमा कतिसम्म चाहिँ त्यो असर गरिरहने, यो असाध्यै यो चिन्ताको विषय हो। त्यसैले सबैलाई विनम्रताका साथ आग्रह गर्छु कि एकजना जिम्मेवार नागरिकका रूपमा कि यो एउटा सबैलाई त्यो स्वीकार्य हुने हिसाबले चाहिँ तत्कालै एउटा विशेष पहल गर्न आवश्यक छ। एकजना जिम्मेवार नागरिकका रूपमा मैले यो कुरा गरिरहेको हो कि फेरि कोही कसैलाई निषेध नै गरेर अगाडि बढ्न खोज्न हुँदैन। अब निर्वाचन प्रणालीको जो विषय हो, यो निर्वाचन प्रणालीदेखि लिएर अरू जे जे कुराहरू छन्, यो हुन त अब पछि बन्ने सरकार एउटा लोकतान्त्रिक तवरबाट एउटा निर्वाचनको प्रणालीबाट आउने सरकारलाई त्यो जिम्मा दिनुपर्छ, यी र यस्ता विषयहरू भन्ने पनि छन्। तर त्यति बेला समस्या देखिन सक्छ, किनकि हामीले देखेकै त हो, सानो एउटा केही गर्नका लागि त संसदमा एउटाको एउटा आवाज हुन्छ, अर्को दलको अर्को आवाज हुन्छ, होइन? त्यस्तो हुन्छ भने अब यति ठुलो विषयमा निर्णय गर्नका लागि चाहिँ तत्कालै एउटा सर्वपक्षीय सहमतिका लागि एउटा गोलमेज सम्मेलन या शब्द जे राखे पनि हुन्छ, यही राख्नुपर्छ, यही हुनुपर्छ भन्ने पनि छैन, जे राख्दा हुन्छ त्यतातिर अगाडि बढ्न आवश्यक छ। यति भन्दै अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छु। सरकारले तत्कालै यति काम चाहिँ गर्न आवश्यक छ, यही आग्रहसहित अहिलेका लागि बिदा भएँ। यहाँहरूले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।